Sir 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 sir, सानो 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 एउटा सर सर, म काष्ठमण्डप टेलिभिजनबाट हो सर है।
मिडियाबाट बाहिर
थोरै मलाई अलिकति यो बारेमा, माहौलको बारेमा मात्रै भनिदिनुहोस् न। खास के कारणले यो अहिले यस्तो भइरहेछ सर? खास के कारणले यो भएको भनिदिनुहोस् न सर।
बाउलाई सबै फ्यामिली मिलेर हत्या गर्यो। भोलिपल्ट उसको छोरा कोठामा जाँदाखेरि छोरालाई ललाइ फकाइ गरेर कोठामा लगेर बाँधेर अपहरण शैलीमा कस्तो आँट भएको त्यो लेडिज रहेछ। बाउलाई सबै फ्यामिली मिलेर हत्या गर्यो। भोलिपल्ट उसको छोरा कोठामा जाँदाखेरि छोरालाई ललाइ फकाइ गरेर कोठामा लगेर बाँधेर अपहरण शैलीमा कस्तो आँट भएको त्यो लेडिज रहेछ। छैन भने बाउ र छोरा र छोरी दुईजनालाई समातेर नाटक गर्ने, त्यस्तो नाटक गर्न पाइँदैन। माथिको दबाब होला अथवा प्रधानमन्त्रीको भोलि दबाब आउला, होइन भोलि तपाईँ सरुवा हुनुहुन्छ के हुनुहुन्छ, दबाईको आएको जस्तो त्यसले देखियो।
दबाब आएको छ भन्ने कुरा कतैबाट पाउनु भएको छ?
किनभने जब उसको छोरालाई बाउलाई मारेर छोरालाई अपहरण गर्नु कस्तो कुरा हेर्नुहोस्, तापनि आफ्नो कार्यक्षेत्रमा खटेको प्रहरी, अब के भनौँ।
अहिले तपाईँहरू एक्कासी भित्र बसेर चाहिँ बाहिर निस्किनु भयो।
हामी डिएसपी साहबलाई कुरा गर्यौँ, डिएसपी सरसँग मेरो एकछिन किचकिच पनि पर्यो हो। उहाँले सजरी सम्झाउनुहुन्छ, आरोपीलाई ल्याए हामीले, आरोपीलाई छोडे, तपाईँले कसलाई सोधेर छोड्ने मिल्छ? मिल्दैन। त्यो त उसको बुढी सर्वे सर्वा यहाँ छ, बुढी छ, बुढीलाई नसोधी कुनैलाई छोड्ने पाउँदैन, चाहे आरोपी 10 जना होस्, चाहे मर्डर गरेको होस् या नगरेको होस्, आरोपीमा आइसकेपछि उसलाई बुढीलाई छोड्ने पाउँदैन। त्यसैले उहाँले एप्लिकेसन लिनुभयो होइन, आरोपीलाई उहाँले मेचमा बसाएर राख्ने होइन, आरोपीलाई मेचमा बसाएर राख्ने होइन, त्यो भिआइपी कुनै नेता होइन, त्यसलाई
त्यहाँ कुर्सीमा बसिरह,
तपाईँहरूको भनाइ चाहिँ के हो?
कुर्सीमा बसाएर राख्नु होइन। मिल्दैन।
तपाईँहरूको भनाइ चाहिँ के हो? माग के हो अहिले?
हाम्रो भनाइ पहिला जुन उनको केटालाई छोरालाई अपहरण गरेको बुढी र छोरी अहिले तुरन्तै चाहियो।
उसलाई ल्याउन पर्यो।
अर्को त्यो आरोपीलाई जुन मेचमा राखेको थियो त्यसलाई भित्र थुन्ने, बाहिर राख्यो भने अहिले हामी प्रशासनलाई छोड्दैनौँ, हामी प्रशासनलाई छोड्दैनौँ। प्रशासनले जे पाए मन लागेको कुरा गर्ने पाउँदैन। त्यो पहिला आरोपी भित्र गर्ने, उसको घरको भएको मान्छेलाई हाजिर गर्ने, फेरि हामी जान्छौँ।
तपाईँ के भन्दै हुनुहुन्थ्यो भर्खर?
6 जना नै होइन, अब यस्तो त्यो 6 जनाकै हात भएपछि 6 जना नै ज्यान मारेर नै थडिन्छ होइन। उसको बुढीको कुरा चाहिँ के हो भने 6 जनालाई नै हत्कडी लगाएको मैले देख्न पर्छ, म केही पनि गर्दिनँ, म यहाँ बसेर हेर्छु, तिमीहरू त्यहाँनिर लाइनमा राख, म उनीहरूलाई त्यहाँबाट हेर्छु भन्ने छ होइन।
तपाईँहरू एक्कासी भित्रबाट चाहिँ अहिले जस भित्र हुनुहुन्थ्यो नि, एक्कासी बाहिर कसरी आउनुभयो?
होइन भित्र होइन पुलिस, होइन पुलिस प्रशासनबाट खासै पोजिटिभ रेस्पोन्स आएको छैन होइन।
के कारणले कुरो मिलेन भन्नु? कस्तो रेस्पोन्स नगर्न भन्नाले के खास कि उहाँहरूले तपाईँको मुद्दा हेर्नै नचाहनु भएको?
होइन उहाँहरूले त्यति धेरै बोल्न खोज्नु भएको छैन होइन। अनि अब हामीले चाहिँ के भनेको छौँ भने उहाँहरूको अब पहिला 2 जनालाई झिकाउनु, अनि त्यो जब 6 जना कम्प्लिटली मान्छे आइसकेपछि बल्ल त मेन कुरा हुन्छ नि, जाहिरी गर्यो त्यसमा छाप लगायो उसको श्रीमतीले। अनि अब चाहिँ उहाँहरूको 2 जना लिएर आएपछि मात्रै बाँकी कुरा गर्ने भनेर बाहिर पठाउनेमा निक्लेको छ। अब यस्तो हो, मानवीय हिसाबले पनि हामी आउनु भनेको छुट्टै कुरा हो होइन। मृतकको परिवारले न्याय पाओस्, पैसा मात्रै सबै कुरा होइन। किनभने त्यो मान्छेले 3000को लागि शम्भुलाई मारेको रहेछ भने उसले पुलिस प्रशासनलाई कतिमा किन्छ त? 3000को लागि मान्छेले मान्छेको ज्यान लिन्छ भने त उसले पुलिस प्रशासनलाई कति पैसा देला? पैसा ठुलो कुरो भएन होइन। मात्र भन्न खोजेको के हो भने मृतक परिवारले सुख पाओस् होइन। अब नहुने कुरा भइहाल्यो, उसको ज्यान फिर्ता ले भनेर त त्यो त हामी मूर्ख होइन नि, पोसिबल छैन होइन, त्यस्तो छ। अब होला केही
जस्तो अघि बिहान मात्रै एउटा छोरालाई चाहिँ अपहरण गरियो भन्ने कुरा नि आएको छ, त्यो कुरा यहाँ चाहिँ तपाईँहरूले चाहिँ जाहेरी दिँदा अब त्यहाँ लेख्नु भएको छ, बुझाउनु भएको छ?
बिहान त्यही होइन, हामीले भन्न होइन, हामी पहिला आवेशमा आएको थिएनौँ, हामीले के भनेको थियौँ भने एकचोटि चौकी जाउँ, बुझौँ के भइरहेछ, त्यो पछाडि कुरा गरौँला भन्दाखेरि अचानक त्यही भइरहेको छोरा हामी सँगसँगै आउन भन्दा नि हामी पहिला आयौँ, ऊ त्यहाँ बिस्कुट लिएर आउने भनेर गएको मान्छे रिसेन्टली नै त्यहाँबाट हराएपछि मैले कतिचोटि फोन गरेँ, फोन गर्दा कहिले फोनै लागेन होइन। अनि पछि बल्ल दौडिँदै आयो, अनि मैले भने ती अहिलेसम्म मैले यत्रो फोन गरेँ तँलाई त कहाँ गएको थिइस्, ऊ कति बेरसम्म बोलेन। अनि मैले भने कहाँ गएको, त्यो नयाँ घरमा थिइस् या पुरानो घरमा? उसले के भन्यो भने मलाई यस्तो गरेर लग्यो, यस्तो यस्तो गर्यो, हात बाँधेको थियो पछाडि, पैसा दिन्छु भने मैले पैसा हुँदैन भनेपछि उसको आमा मुख धुन गयो, मुख धुन गएपछि ऊ बाहिर निक्लिने बित्तिकै म ढोका खोलेर हिँडेँ भन्यो है। त्यस्तो भनिसकेपछि यस्तो हो सर, कस्तो हो भने मर्ने मान्छे मरिसक्यो, हामी यहाँ लडेर जुधेर सुतेर केही हुनेवाला छैन। तर पनि त उसको छोरालाई बिहान हिजो बाउलाई मारेर अहिले बिहान छोराको अपहरण हुन्छ भने त उसको छोरा मर्न पनि त बेर छैन नि, उसको बुढी पनि मर्ला नि। आवेशमा जे पनि हुनसक्छ, मान्छेले आवेशमा जे पनि। यसमा प्रशासनको मिलिम छ भन्नुहुन्छ होइन, अब कस्तो
तपाईँले यसमा चाहिँ प्रशासन पनि कतै चुक्याएको हो कि अथवा प्रशासनले पनि यो केसलाई राम्रोसँग ध्यान नदिएको हो कि जस्तो लाग्छ तपाईँलाई?
होइन प्रशासनले यस्तो होइन, मलाई जहाँसम्म लाग्यो होइन, तराई पहाडी मधेसी भनेर होला होइन, प्रहरीले त्यति पोजिटिभ रेस्पोन्स दिन पनि खोजेन, प्रहरीले त्यति पोजिटिभ रेस्पोन्स दिन खोजेन होला। अब के थाहा, सबै मान्छे त नेपाली नै हो नि, चाहे दमाई कामी नेवार बाहुन छेत्री किन नहोस्, मान्छे त सबै मान्छे नै हो नि। हामी पनि अहिले यहाँ कुनै स्वार्थले आएको त होइन, भेदभाव गरिएको छ, त्यही हो।
भनेपछि यहाँ भेदभाव गरियो जस्तो तपाईँलाई लागेको छ? पक्कै पनि दर्शक पनि पछिल्लो समय अहिले विशेष गरी नेपालैभरि चाहिँ एउटा हत्या हिंसाका घटना बढिरहँदा यति बेला चाहिँ महानगरीय प्रहरी वृत्त किर्तिपुरमा छौँ। किर्तिपुरमा चाहिँ केही दिन अगाडि मात्रै एकजना व्यक्तिको चाहिँ घर भाडामा बस्ने व्यक्तिको चाहिँ मृत्यु भएपछि अथवा कुटपिटद्वारा मृत्यु भइसके पछाडि यहाँ धेरै व्यक्तिहरू अहिले आन्दोलितमा हुनुहुन्छ। अघि मात्रै केही व्यक्तिहरू चाहिँ घरभित्र जानुभएको थियो, प्रशासनभित्रमा चाहिँ जाहेरी दिनको लागि जानुभएको थियो, तर जाहेरी दिने क्रममा के कुरामा चाहिँ सहमति भएन अथवा के कुरालाई चाहिँ मिलेन त्यो विषयमा चाहिँ अहिले आम सर्वसाधारणहरू कसरी चाहिँ आन्दोलनमा उत्रिरहेको देख्न सक्नुहुन्छ। साँच्चीकै नेपालमा मात्रै नभएर उपत्यकाभित्र अहिले विभिन्न त्यस्ता घटनाहरू घटिरहँदा कोठाभित्रै बसिरहेका चाहिँ व्यक्तिहरू।
ल उहाँसँग सोध्नु होइन, हामी त संसार दृष्टि देख्ने मान्छे, उहाँसँग बुझ्नुहोस् केही है।
दाइ, तपाईँ अहिले के का लागि यहाँसम्म आउनुभएको छ?
म यो अहिलेको जुन हाम्रो यो अहिले चलिरहेको केसको लागि यहाँ आएको छु।
तपाईँले चाहिँ के बुझ्नुभयो यहाँसम्म आउनुभयो ल भन्नुहोस्।
हजुर, मैले खास यो अहिले के अरे जुन अहिले हत्या गरेको छ त्यो हत्या गरेको मान्छेलाई कारवाही नगरिएको अवस्था, प्रहरी प्रशासकले अलिकति लापरवाही गरेको अवस्था भेटिरहेको छ। प्रहरी प्रशासकले यो एउटा हत्याराको फ्यामिलीलाई टेबलमा मजाले भिआइपी तरिकाले, के उहाँहरू नेता हो र? उहाँहरू के अरे कुनै प्रहरी वृत्त किर्तिपुरको गेस्ट हो र? हत्याराहरू गेस्ट हो र? मैले यसरी
भनेपछि तपाईँलाई यो कुरामा चित्त बुझेको छैन
यो कुरामा अनि मलाई चित्त नबुझेको न्याय हत्याराले कानुन बमोजिम कारवाही भोग्नै पर्छ र के अरे जुन भाइ शम्भुको फ्यामिलीले न्याय पाउनै पर्छ। जुन अहिले मरेर गयो उसको आत्माले शान्ति पाउनको लागि उसको फ्यामिली सबैले न्याय पाउनुपर्छ। उसलाई 2 लाख 1 लाखको क्षतिपूर्तिले हुँदैन। उसको फ्यामिलीलाई, उसको त्यो भाइको फ्यामिलीलाई जीवन सुरक्षा हुनुपर्छ र साथसाथै भाइको छोराछोरी कतिवटा छन् उहाँ त्यो भाइ बहिनीहरूको पढाइ खर्च, स्वास्थ्य उपचार सबै यो हत्याराले बेहोर्नै पर्छ, नगरेर हुँदै हुँदैन सर।
के भन्नुहुन्छ? पक्कै पनि दर्शक यति बेला धेरै जनताहरू चाहिँ उर्लिरहेको अवस्था छ र केही दिन अघि मात्रै कोठा भाडामा बस्दै आएका शम्भु महतोको चाहिँ घरबेटीकै कुटपिटद्वारा चाहिँ मृत्यु भइसके पछाडि यति बेला यो महानगरी प्रहरी वृत्त किर्तिपुरमा चाहिँ हामी यति बेला छौँ र यहाँ अलिकति माहौल अलिकति तनावग्रस्त स्थिति पनि छ, किनकि अघि मात्रै हामीले देखिरहँदा उहाँहरू चाहिँ अहिले हामीलाई विज्ञप्ति देखाएर एक किसिमको जाहेरी हामी दर्ता गर्न जाँदैछौँ भनिरहँदा भित्र पस्नु भएको थियो, तर भित्र के कुरा भयो अथवा के कुरामा उहाँहरूलाई असन्तुष्टि लाग्यो र त्यस पछाडि उहाँहरू चाहिँ अहिले यसरी एकाएक चाहिँ आन्दोलनमा उत्रिनु भएको अवस्था छ। साँच्चीकै यति बेला नेपालका विभिन्न जिल्लाहरूमा चाहिँ लकडाउन थियो, निषेधाज्ञा थियो र निषेधाज्ञा सँगसँगै धेरै व्यक्तिहरू आफ्ना आफन्तबाट असुरक्षित भइरहेको यो समयमा घरबेटीबाट नै यस्ता खालका काम हुन्छन् भने आखिर जनताहरू अब कसरी कहाँ सुरक्षित छ भन्ने विषयमा पनि हामी यहाँ निरन्तर यहाँहरूमा हामीले जानकारी दिइरहेका छौँ। र पछिल्लो समय महानगरीय प्रहरी वृत्त किर्तिपुरमा चाहिँ एक किसिमको चाहिँ अलिकति मुठभेड जस्तो अथवा तनावग्रस्त स्थिति पनि बनेको छ। एउटा sir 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 सानो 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 एउटा सर सर म काष्ठमण्डप टेलिभिजनबाट हो सर है, थोरै मलाई अलिकति यो बारेमा माहौलको बारेमा मात्रै भनिदिनुहोस् न, खास के कारणले यो अहिले यस्तो भइरहेछ सर, खास के कारणले यो भएको भनिदिनुहोस् न सर।
मिडियाबाट बाहिर
पक्कै पनि दर्शक पनि हामीले यो बारेमा जानकारी लिने प्रयास भने पक्कै गरेका थियौँ र साँच्चीकै जो हत्यारा हो उसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। एउटा मानवता नै बिर्सेर यसरी आफ्नो घरमा बसेका व्यक्तिलाई कसैले हत्या गर्छन् भने त्यस्ता हत्या गर्ने अपराधीलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्दै यहाँ धेरै सर्वसाधारणहरू यतिखेर आउनु भएको छ र हामीले प्रहरी प्रशासनसँग पनि यो विषयमा थोरै जानकारी लिने प्रयास भने पक्कै गर्नेछौँ। म यतापट्टि दाईसँग एउटा थोरै कुराकानी गर्छु। दाई, तपाईँ अघिहरू जस्तै जारी लिनको लागि भने भित्र जानुभएको थियो, यता आउनुहोस् न, अलिक आउनुहोस्, होइन यता फर्किनुहोस् न,
उहाँले जाहेरी लिनुभयो, त्यसको लागि उहाँलाई धन्यवाद।
अलिक आउनु, अलिक आउनु। के भयो के
महानगरीय प्रहरी किर्तिपुरले जुन जाहेरी लिनुभयो त्यसको लागि धन्यवाद होइन। तर बाउलाई सबै फ्यामिली मिलेर हत्या गर्यो, भोलिपल्ट उसको छोरा कोठामा जाँदाखेरि छोरालाई ललाइ फकाइ गरेर कोठामा लगेर बाँधेर अपहरण शैलीमा कस्तो आँट भएको त्यो लेडिज रहेछ। बाउलाई हत्या गर्ने, छोरालाई अपहरण शैलीमा अपहरण गर्ने होइन, तँलाई 15,000 रुपियाँ दिन्छु त मिला पत्तर गर, होइन तँलाई गाडी भाडा हुन्छ घर जानलाई 15,000 दिन्छु भनेर त्यस्तो भनेर छोरालाई ललाइ फकाइ गरेर जघन्य हत्या गर्ने त्यो आइमाई, अपहरण गर्ने त्यो आइमाईलाई किन महानगरीय प्रहरी किर्तिपुरले चाहिँ अझसम्म खोज तलास गरेको छैन?
तपाईँले उहाँहरूको विरुद्धमा किटानी जाहेर दिनुभएको छ,
उहाँहरूको विरोधमा हामी किटानी जाहेर दिएछौँ, यहाँ दिइसक्यौँ।
उहाँको जवाब के आयो यो विषयमा?
उहाँले हामी गर्छौँ, कहिले गर्ने, गर्ने कहिले? मुद्दा सेलाइसकेपछि, माथिको दबाब आइसकेपछि होइन? के माथिको दबाब आएकै हो होइन? सत्यम सेवा सुरक्षणम भनेको थियो पहिला, अहिले पनि सब लगभग प्रहरीको लागि त्यही ठुलो हो। जब त्यस्तो लागु हुन्छ भने सत्यको लागि तपाईँहरू लड्ने किन लड्ने होइन? कि कसैको दबाबमा आएर गर्ने? यदि दबाबमा छैन भने त्यो मान्छेलाई समातेर ल्याउनु, हामी चाहिँ अहिले पनि आन्दोलनलाई चाहिँ मथर गर्छौँ होइन? होइन, त्यो लेडिजलाई ल्याइएन भने, त्यो महिलालाई ल्याइएन भने, त्यसको छोरीहरूलाई ल्याइएन भने हामी रात र दिन यहीँ बस्छौँ। बाउलाई सबै फ्यामिली मिलेर हत्या गर्यो, भोलिपल्ट उसको छोरा कोठामा जाँदाखेरि छोरालाई ललाइ फकाइ गरेर कोठामा लगेर बाँधेर अपहरण शैलीमा कस्तो आँट भएको त्यो लेडिज रहेछ।
दिनुभयो नि प्रहरी प्रशासनमा, उहाँको प्रतिक्रिया कस्तो रह्यो? उहाँले चाहिँ यो अपहरण होइन भन्नुभयो अथवा उहाँलाई चाहिँ हामी ल्याउँदैनौँ भन्नुभयो अथवा हामी ल्याउँछौँ भन्नुभयो, के प्रतिक्रिया आयो त्यो भनिदिनुहोस् न।
उहाँले कुरा के हो भने उहाँले जब जाहेरी लिइसकेपछि त्यसमा अपहरण लेखिएको रहेछ। उहाँले जाहेरी लिइसकेपछि भोलि उहाँले अपहरण गरेको छ भने भन्न मिल्दैन होइन? कि त जाहेरी लिनु पर्दैन थियो, जब जाहेरी लिइसकेपछि अपहरण गरेको छैन भनेर भन्न मिल्दैन। जब जाहेरी भइसक्यो, दर्ता भइसकेपछि तपाईँ 4 दिनपछि ल्याउनुहुन्छ, अहिले ल्याउनुहोस्। नेपाल प्रहरी त चुस्त हो नि, आफ्नो काममा चुस्त भएपछि चुस्त ल्याउनुहोस् अनि हामी जान्छौँ। होइन भने बाउ र छोरा र छोरी दुईजनालाई समातेर नाटक गर्ने, त्यस्तो नाटक गर्न पाइँदैन। माथिको दबाब होला अथवा प्रधानमन्त्रीको भोलि दबाब आउला होइन, भोलि तपाईँ सरुवा हुनुहुन्छ के हुनुहुन्छ, दबाईको आएको जस्तो त्यसले देखियो, किनभने जब उसको छोरालाई बाउलाई मारेर छोरालाई अपहरण गर्नु कस्तो कुरा हेर्नुहोस्, तापनि आफ्नो कार्यक्षेत्रमा खटेको प्रहरी, अब के भनौँ, म निर्लज्ज कि अरू निर्लज्ज?
दबाब आएको छ भन्ने कुरा कतैबाट पाउनु भएको छ?
जब प्रहरीको कार्यक्षेत्रमा जब अपहरण गर्छ भनेपछि त्यो प्रहरीले त समात्नु पर्यो नि त्यो मान्छेलाई। भोलि आरोपी चाहिँ त्यो साबित नहोला होइन, त आरोपीसम्म भनिसकेपछि समात्नु पर्छ कि पर्दैन होइन? त नसमात्ने छोड्दिन, हामी जबसम्म समात्दैनौँ तबसम्म हामी यहाँबाट जाँदैनौँ,
भनेपछि तपाईँहरू जबसम्म उहाँहरूलाई समातिँदैन, जबसम्म उहाँहरूलाई कस्टडीमा राखिँदैन, तपाईँहरू चाहिँ आन्दोलन रोक्नुहुन्न।
तब जाँदैनौँ। टाढाको भए कुरा छुट्टै हुन्थ्यो, काठमाडौँ उपत्यकाको त्यो पनि किर्तिपुरको स्थानीय बासिन्दा हो होइन? मानौ नि त्यो मान्छे अरू क्षेत्रको भयो, अरू जिल्लाको भयो भने त्यसको लागि अर्कै कुरा हुन्थ्यो। किर्तिपुरको स्थानीय बासिन्दा होइन, त्यो आफ्नो घर भएको मान्छे, श्रीमती अहिले टाङ पसारेर सुतिरहेछ घरमा होइन, त्यसलाई समात्ने किन समात्ने? तिमीले यस्तो गरेछौ ल हिँड, सोधपुछ गर्ने किन गर्ने, कहिले गर्ने, कहिले गर्ने, गर्ने कहिले?
त्यो पनि गरेको गरिएन।
त्यो पनि गरेको छैन।
यहाँ भर्खरै
जुन 4 जनाले आएको थियो र त्यसमा पनि एकजना राख्यो, 3 जना छोडेको थियो, तर छोडेको छैन।
यहाँ भर्खरै तपाईँहरूको अगाडि डिएसपी जस्तो यहाँ किर्तिपुरका डिएसपी जस्तो पढे लेखेका छन् कि अनपढ गमार छन् भने हामी अनुभूति गर्न चाहन्छौँ।
त्यस
र त्यस्ता इन्सपेक्टरहरूको अगाडि तपाईँहरूले जब माइक लिएर जाँदा उहाँहरू भाग्नुभयो, सायद उहाँहरूले घटनालाई दबाउनै खोज्या हो र हामी प्रश्न गर्न चाहन्छौँ। र त्यो कारवाही गर्ने हत्यारालाई किन अहिलेसम्म समातेको छैन र बाँकी त्यो हत्यारा जुन छैन त्यसलाई सोफामा राखिरहेछ। जुन घर परिवारका व्यक्तिहरू छन् अहिलेसम्म यहाँ ल्याएर राखेको छैन, जुन अरू बाँकी छन् त्यसलाई किन ल्यायो? 70-75 वर्षको बुढाले हत्या गर्न सक्छ? यदि यो नेपाल प्रशासनकै हक अधिकारमा छ भने कारवाही गर्नु पर्यो। यदि हक अधिकारमा छैन भने सिधा भनिदिनु पर्यो हामीसँग हुँदैन। यदि हुन्छ भने गर्ने कि नगर्ने? कतिजना प्रहरीहरू डेरामा बस्नुहुन्छ, भोलि त्यही प्रहरी दाजुभाइहरूलाई त्यस्तो घरपेटीले हत्या गर्दै गर्दा हामी बोल्ने कि नबोल्ने? यही प्रशासन बोल्ने कि नबोल्ने? त्यतिखेर के गर्ने? मिडियाका साथीहरू हुनुहुन्छ, भोलि मिडियाका साथीहरू प्रशासन के अरे डेरामा बसिराख्नु भएको छ, त्यस्तो घरपेटीहरू हरकत सिक्दै गयो भने फेरि हामी घरवाला डेरामा बस्नेहरू दबिएर बस्ने, न्याय पाउँदैन हामी। नेपालको नागरिक होस् या इन्डियाको नागरिक, हाम्रो दाजुभाइ हो, हाम्रो रगत हो, नेपाली जनता हो, भारतीय दाजुभाइ हो। त्यसकारण हामीले न्याय पाउनुपर्छ। र त्यो बाँकी के के छन्, को कसको नाम गएको छन् हामीले दिएको, त्यो सबैले अहिले समातेर ल्याउनु पर्यो।
तपाईँहरूले कतिजनाको नाममा किटानी जारी दिनुभएको छ अहिले?
6 जना होइन, 6 जनाको अहिले छ,
उहाँहरू सबै हिरासतमा हुनुहुन्छ, पक्राउ परिसरमा
छैन, चारजना मात्रै श्रीमती र छोरीलाई ल्याएको छ,
छैन, 4 जना मात्र छन्, बाँकी किन आएको छैनन्? र यहाँ माइकबाट, काष्ठमण्डप टेलिभिजनको माइकबाट भागेका डिएसपीसँग सोध्नुहोस् तपाईँ, उहाँको हैसियत छ कि छैन?
श्रीमती र छोरी।
कि घुस दिएर गर्नु भएको छ कि कतिमा बिक्नु भएको छ यो प्रशासन? आजको किर्तिपुर प्रशासन जवाफ दिनु पर्यो। त्यो मिडियाको साथीहरूसँग पनि अनुरोध गर्न चाहन्छौँ, त्यो सोध्नुहोस् तपाईँहरू किन उहाँहरू भाग्नुभयो? भर्खरै मैले देखेँ यहाँबाट भाग्दै गर्दा, लाज शरम छैन? पुलिस मेरो साथी यही हो, जनता कहिले सहानुभूति गराउने? सुशासन छैन, समावेशता सङ्घीयता भनेको यही हो कि हामीलाई सिकाउनु पर्छ भने भन्नुहोस्। पढे लेखेको छैन भने डिएसपी आओस्, म सिकाउँछु।
तपाईँहरू अहिले भित्र हुनुहुन्थ्यो, एक्कासी बाहिर आएर यो खालको माहौल बन्यो कि के कारणले भित्र हुनुहुन्थ्यो अनि के के कुरा नमिलेर बाहिर आउनुभयो, खास के भयो?
होइन, हामीले दर्ता गर्न गयौँ, दर्ता भयो, तर उहाँहरूले समात्नु भएको छैन हत्याराहरूलाई।
ए भनेपछि हतियारलाई समातिहाल्नु पर्यो, हतियारालाई अथवा हतियारा अथवा जुन जुन अपहरणमा संलग्न भएका व्यक्तिलाई, ती महिलालाई चाहिँ समात्नु पर्यो भन्ने यहाँहरूको माग हो।
हामी पनि भित्रै थियौँ, म पनि भित्रै थिएँ, उहाँले एक्सन लिनु भएन, गेट गर्नुभयो।
हो, समात्नु पर्यो। 6 जना छन्, सम्पूर्ण
सम्पूर्ण हत्यारालाई समातेर कारवाही गर्नु पर्यो,
उहाँले के गर्नु पर्यो? समात्नु पर्यो भन्नुभयो, के गर्नुभयो?
समातेर ल्याएर यहाँ राख्नु पर्यो। नेपालको कानुन अनुसार, संविधान अनुसार, दिएको धारा अनुसार कारवाही गरिदिनु पर्यो, त्यति भए पुग्छ।
संविधान अनुसार कारवाही गर्नु पर्यो।
र हाम्रो मागहरू अब बसेर हामी छलफल गर्दैछौँ।
लिनु न,
तपाईँलाई थाहा होला नि, तपाईँ सरकै भनिदिनु के भयो।
हेर्नै पर्छ कि त्यही भएर। त्यहाँ उहीँ हुनुहुन्छ सर, माग्नु त त्यहीँनिर हुनुहुन्छ।
यति बेला हामी महानगरीय प्रहरी वृत्त किर्तिपुरमा छौँ। दर्शकबिन, किर्तिपुरमा केही दिन अघि मात्र एकजना व्यक्तिको मृत्यु भएको थियो, त्यो पनि घरबेटीकै कुटाइबाट मृत्यु भयो भन्ने खालको हामीले सूचना पाएका छौँ। यद्यपि वास्तवमा के भएको थियो भन्ने विषयमा चाहिँ हामीले दुवै पक्षसँग बसेर कुराकानी पनि पक्कै गर्नेछौँ। यति बेला किर्तिपुरको जो प्रहरी चौकी अगाडि धेरै मानिसहरू जम्मा हुनुभएको छ, जो पीडित पक्ष हुनुहुन्छ, जो पीडित परिवार हुनुहुन्छ, उहाँहरूले न्याय पाउनुपर्छ भन्ने पक्षमा एकातिर हुनुहुन्छ भने एकातिर प्रहरी प्रशासनले आफ्नो तर्फबाट काम गरेको छ होला भन्ने हामीले अनुमान लगाइरहेका छौँ। तर जुन खालको पछिल्लो समय देशभित्र, देशमा मात्रै नभएर विश्वमा नै एउटा कोरोना भाइरसले एउटा आतङ्क मचाइरहँदा नेपाल पनि अछुतो हुन सकेन। तर आम सर्वसाधारण घरभित्रै हुँदा यस्ता हत्या हिंसाका घटनाहरू निरन्तर बढिरहँदा हामीले यस विषयमा विभिन्न रिपोर्टिङहरू पनि गरेका छौँ र विभिन्न वरिष्ठ व्यक्तिहरूसँग पनि उहाँहरूको भनाइ ल्याएका छौँ। तर हामीले जुन किसिमको हिजोको लकडाउनको सुरुवातमा फ्रन्ट पेजमा बसेर, फ्रन्ट लाइनमा बसेर चाहिँ काम गरेका प्रहरी प्रशासनले जुन खालको योगदान दिनुभएको छ, आज यस्ता घटनाहरूमा पनि त्यस्तै योगदान चाहन्छन्। आम सर्वसाधारणले प्रहरी प्रशासनको भूमिका त्यसरी नै जुन हिजोको दिनमा गरिरहनु भएको थियो त्यस्तै खालका चाहन्छन्। आज जुन किर्तिपुरमा भएको यो महानगरीय प्रहरी वृत्त किर्तिपुरमा छ, जहाँ धेरै मानिसहरू अहिले यहाँ हुनुहुन्छ। यो सङ्कटको परिस्थितिमा, यो एउटा कोभिड-19को चाहिँ सङ्क्रमणको जोखिम भइरहेको बेलामा पनि एउटा न्यायको लागि यसरी आन्दोलन गर्नुपर्ने बाध्यता बन्छ भने आखिर हामी कानुन राज्यमा छौँ भन्ने चाहिँ हामीले आभास नगरे पनि हुन्छ कि जस्तो हामीले अनुभूति गरेका छौँ। पक्कै पनि म प्रहरी प्रशासन लगायत सम्बन्धित निकायलाई, स्थानीय सरकारलाई पनि यहाँबाट विशेष पहल, विशेष अनुरोध गर्न चाहन्छु।
वास्तविक दोषीलाई कडाभन्दा कडा कारवाही गरेर अथवा दोषीलाई छिटोभन्दा छिटो पक्राउ गरेर अनुसन्धान गरियोस् र पीडित पक्षलाई न्याय दिने काम गरियोस् भन्न चाहन्छु। हेर्दै हुनुहोला काष्ठमण्डप टेलिभिजन। हामी यस विषयमा रहेर थप भिडियो तथा थप सामग्रीहरू प्रस्तुत गर्दै जानेछौँ। आजलाई भने क्यामेराम्यान सिमरन कार्कीको साथमा म मिलन सिंह पनि बिदा हुने अनुमति चाहन्छु।